त्यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्। अझै पनि हाम्रै आन्दोलन भनेको सरकारले हामीले नै पक्राउ गर्छ।
हुनु भएन। अब
शान्तिपूर्ण माग लिएर आएको छ हामीले।
देख्न सक्नुहुन्छ यो प्रहरीले उहाँलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको।
यो निश्चित हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढ्यो लेख्यो देशमा बसौँ भनेको त्यसमा बस्ने अवस्था,
यही संविधान बचाएको हो। यसैको लागि हामी लडिरहेछौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेछ। हेर्नु,
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोज्यो त तपाईँले?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुराहरूको
82को चुनाव, 84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मामला सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो? क्षेत्र सोधेको छैन।
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन।
एउटा कुरा होइन, सुन्नुहोस्,
हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगट्नेछन्।
हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन
तपाईँहरू डराउनु भएको त एमाले काङ्ग्रेसदेखि?
डराएको होइन, हामी प्रश्न उठाउन खोज्यौँ।
केही मागेको छैन।
त्यो 23 गतेको हत्यारा केपी ओलीले किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ?
तपाईँ आफै भनिरहनु भएको छ एमाले लगाउँछ भनेर।
उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? होइन, जाँदैन, हामी कहीँ पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट?
देश बनाउन आएको, देश बनाउन आएको होइन, हामी कतै।
आवाज उठ्ने उठाउन मिल्ने सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ। हामी यहाँबाट हट्ने छैन।